प्रिय मनहरू, जनहरू, आज एउटा मेरो कविता अखबर नेपालबाट साभार गर्न गइरहेको छु। कविता रहेको छ गद्दार सत्ताधारीहरु। निखुर कालो घोडाको टाप बज्छ, ट्वाक ट्वाक ट्वाक। मर्त्यलोकबाट मुर्दा मानवहरू कराइरहेछन्, उठाऊ उठाऊ अधकल्चो यो देश। तमासा हेर्दै ताली बजाइरहेछन् राष्ट्र लुट्न पल्केका गद्दार सत्ताधारीहरू। हिम पहिरो गएर देश खैराती डाँडा जस्तै देखिन्छ, डढेलो लागेर देश उजाट उराट देखिन्छ। अनियन्त्रित कानुन व्यवस्था स्लो पोइजन बनेर प्यारालाइसिस बनाइरहेछ गिदीहरूलाई। मगज खलबलिएर जालो बुन्न छोडेको माकुरो जस्तै ट्वाँ परेर हेरिरहेछन् वफादारिता पाएका गद्दार सत्ताधारीहरू। दुर्योधन उत्साहित छ, सकुनी पासा खेल्ने खाल निर्माण गर्नमा व्यस्त छ। रावण अपहरणमा तल्लीन छ, कंस नाबालक हत्यामा निपुण बन्दैछ। यो मानव बस्तीभित्र मानवीय दानवहरू चिच्याइरहेछन्। यसरी नै बढ्दै गएर एक दिन यी जनताहरू भुटिदिनेछौँ, एक दिन यो देश बेचिदिनेछौँ। गद्दी उल्टिने त्रासले कानमा बुच्चो हालेर नसुनेको अभिनय गर्दै चुपचाप चुपचाप बसिरहेछन् गद्दार सत्ताधारीहरू। देश डुब्नलाई सुनामी किन चाहियो र? देश निल्नलाई ब्ल्याक होल किन चाहियो र? देश तहस नहस पार्नलाई घन झ्याम्पाल हमर गैँती क्षेप्यास्त्र किन चाहियो र? र पनि बाघको छाला ओढेर बाघ बन्न खोज्छन्, हात्तीको देखाउने दाँत जस्तै देखिन्छन् ठाउँ ठाउँमा। दिन हिचकिचाउँदैनन् दर्शन, गर्न छोड्दैनन् शान्ति राष्ट्रियताको कुरा, सुन्दर परिवर्तन परिकल्पनाको कुरा, सुन्दर संरचना परिचालनको कुरा, लाज पचेका गद्दार सत्ताधारीहरू।